धार्मिक महत्त्व त्यो चाहिँ कुरिएको होइन।
त्यसमा धेरै मान्छे सबै जात जातिले मानिरहेछ, सबैले मानिरहेछ। त्यसलाई अब त्यही ढङ्गले बुझाउँदाखेरि धार्मिक आस्थाको हो भनेर चिताको पुग्छ के भनेर कलेजो यसो चढाउने होइन, त्यो छ, त्यो पाटो छँदैछ हामीले त्यसरी।
के अरे यो चाहिँ
तर अब एउटा कुरा चाहिँ कृत्रिमतालाई महत्त्व दिने कि अब
पर्यटकहरूलाई अडाउनलाई 2 घन्टा बस्नेलाई 3 घन्टा त बढाउनु पऱ्यो नि त।
बढाउनु पर्छ।
परिवार जोडीमा मान्छे भेट्नु उहाँहरू होइन। हाम्रो कमल मादेम सर, कमल मादेम सर उहाँ वनस्पतिविद।
म त्यहाँ
अब यहाँ सबै उहाँले अघि यो बारे कमेन्ट गर्दै हुनुहुन्थ्यो होइन।
ए ज्यू ज्यू, हजुर
अनि कमेन्ट भन्नाले
राम्रो त राम्रो हुन्छ होइन, ठुलो एकदमै सुन्दर देखिन्छ। तर भर्सक चाहिँ आफ्नै देशको यिनीहरू बाँकी आएको थिएन।
हजुर
यो ठुलो साइज भयो भने यसले अरू यहाँ सबै खाइदिन्छ।
हजुर। ए
यसलाई नियन्त्रण गर्न सकेन भने अब यसले त आकार पनि लिन्छ, धुपी जस्तो।
भन्नाले यो धुपी जस्तो कि?
फेन्सिङ
ए पेन्सिल धुपी। ए होला, यो दाताहरूले ल्याउनु भएको, हामीले चाहिँ यो दुईवटा चाहिँ दाताहरूको रोपिदिएछौँ।
त्यो भयो, त्यसले चाहिँ असर गर्छ।
अरू हजुर,
अरू त
अनि अरू चाहिँ हामीले यहीँ अब नर्सरीबाटै रोपेको।
हजुर हजुर एकदमै राम्रो गर्नुभएको छ, राम्रो छ एकदम।
हजुर। ए अनि अब हजुर घुम्दै घुम्दै सर यता?
हजुर म त तेह्रथुम गएको थिएँ, अनि घुम्दै घुम्दै काठमाडौँ
ए हजुर, ए काठमाडौँतिर नै रहनुहुन्छ सर? यता हुने गाउँलेलाई थाहा हुन्छ जङ्गली केरा भनेको, त्यसलाई चाहिँ हामी चाहिँ अठिया भन्छौँ नि होइन?
जङ्गली केरा नै त भन्ने भएन, तर केरा चाहिँ थुप्रै छ यो सेक्सनमा, यहाँभन्दा यो तल्लो सेक्सनमा छ।
यिनीहरूले अब बेच्नको लागि पनि जङ्गली राख्दैन कि सर त्यो
जङ्गली चाहिँ ठाउँमा त्यस्तो पोसाउँदैन होइन। तर अब ताप्लेजुङमा तेह्रथुमतिर यो सबैतिर तराई मोरङतिर पनि तल्लो बेल्टमा पनि जङ्गली केराहरू छन् क्या, जङ्गली केरा छ।
हजुर,
अनि तपाईँले यहाँ त एउटा रुख उन्यु पनि रोप्दा हुन्थ्यो होला हौ, यहाँ रुख उन्यु देख्नुभएको छ?
उन्यु त्यो फन्यालै हुन्छ नि पुरा।
हो
ठुलो।
त्यो म माथिल्लो सेक्सनमा छ। म नि यहाँ एउटा झाँक्री दह भन्ने चाहिँ बनाएको छ कि, त्यहाँ ल्याउनु मन लागिरहेछ।
त्यो चिसो छेउमा चाहिँ रोप्ने हो।
तल हाम्रो विमल भाइले कहाँ उहाँ पाहाडबाट लिएर पछाडि मजाको त्यो एउटा मेसिन बनाएको छ कि,
हो र विमलले गर्छ होइन।
हजुर
मजाले जोगाएको छ त भाइले नि, निकै ठुलो, यत्रो अग्लै छ।
हामी चाहिँ ढाँडे उन्यु भन्छौँ त्यसलाई, पाहाडमा ढाँडे उन्यु भन्छौँ।
ढाडे कुन जिल्ला,
यत्रो हुन्छ अनि
कुन ठाउँ?
सङ्खुवासभाको हाम्रो मावादिन बाघा, मावादिन बाघामा पाउँछ विशेष गरी
बाघ मावादिन, बाघामा देखेको छु म।
ढाँडे उन्यु भन्छौँ।
उसकोमा गएको छु नि, कमल नारायण, त्यहाँ त बसेको सुतेको छु।
हजुर हजुर। ए जानुभयो सर?
तर 2006मा, 2006मा गएको।
ए पहिले कमलनारायणको छोरा अहिले
सांसद छन् नि, यहाँ सोभिमा पनि थियो नि पहिला।
हजुर ए हजुर।
भनेपछि तपाईँ लिम्बू याक्खा याक्थुम्बा, त्यहाँ लिङ्गथेपहरू छन्।
म याक्थुम्बा। हजुर। लिङ्तेपहरू मेरो माउलीहरू हुनुहुन्छ, कमलनारायणहरू माउली।
अनि उतापट्टिको चाहिँ याक्खा लेख्छन् होइन, यतापट्टिको लिम्बू लेख्छन्।
हजुर।
त्यो त्यस्तो छ त्यहाँ।
त्यो
होइन त्यो उनीहरूको उसमा चाहिँ हो त्यो के भन्छ,
पोम्फीहरूमा पनि हजुर होइन, यस्तो के भने अब पहिला छिरेर गए त्यहाँ अब अर्को भाषा जो जो आए पनि त्यही भाषा संस्कृति सिक्नु पर्थ्यो। अनि यो जात त अलिक पछि नै बनायो, पछि बनायो।
पछिबाटको हो त्यो, पछिबाटको हो। नभएदेखि अब के भनेर चाहिँ हामीले बुझ्न सक्यौँ भने अब रातो जाति भनेर चाहिँ, रातो यो छाला के भन्छ यो जाति भनेर चाहिँ हामी त्यो जाति।
हो
यो चाहिँ एउटा फोहोर फाल्ने ठाउँ थियो। अनि यसलाई के गरौँ गरौँ भयो। अनि अब अलिकति अब पर्यटकीय क्षेत्र भएको हुनाले अब पर्यटकहरूलाई अडाउनलाई 2 घन्टा बस्नेलाई 3 घन्टा त बढाउनु पऱ्यो नि त भन्ने हिसाबले।
बढाउनु पर्छ।
अनि त्यो गर्दाखेरि चाहिँ अनि अब झाँक्री भनेको त हाम्रो मौलिक हो नि त, गाउँघरतिर त उहिले त अब झाँक्रीको त व्यापक होइन, हरेक दिन नै यसको कथाहरू आउँथे।
हुन्छ, अब घट्दै गयो।
त्यो त अब घट्दै आयो, अहिलेको जेनेरेसनलाई थाहा छैन। अनि भनेपछि कमसेकम यहाँ के हो भन्ने हुन्छ नि त। अब भने सोद्धाखेरि हामीले पनि अब भन्दाखेरि उनीहरूलाई नि होइन एउटा इन्फर्मेसन पाउने यसो भनेर अलिकति मोडिफाई गरेर होइन।
हजुर
अनि यहाँ चाहिँ लाइभ फिसै हालिदिएको छ, त्यो बच्चा आएर भोलिन्छ।
हजुर हजुर
अनि यहाँ यसो कोइन हाल्ने पनि बनाइदिएको छ होइन। अनि यो पानी चाहिँ यहीँ माथि उम्रेको हो, माथि मौनता भन्ने त्यहाँ चाहिँ एकदम क्वाइट एरिया, बोल्न पाइन्न।
ए हजुर ए त्यहाँबाट
अघि तपाईँले एक घुड्की पिउनु हो नि दाइ, त्यही पानी त्यहाँ हुँदै फेरि यहाँ आउने होइन?
ए यहाँ आएको है।
त्यो माथि एउटा सानो ग्रिन बुद्धको कन्सेप्ट छ कि, मौनता क्षेत्र ग्रिन बुद्ध थिममा हो।
ए ए हजुर हजुर
मौन बस्ने, मेडिटेसन पनि गर्न पाइयो।
मेडिटेसन गर्ने। हजुर
अनि एकदम ग्रिन छ, एभ्रिथिङ ग्रिन, बुद्ध पनि ग्रिन।
हजुर हजुर हजुर
त्यो एउटा निकै त्यो अलिक कन्ट्रोभर्सी पनि भयो, बुद्ध त ग्रिन हुँदैन भनेको हो कि, तर अब हामीले चाहिँ अर्कै थिममा बनाएको नि, त्यो पर्पजै अर्को, हाम्रो गुम्बा बनाएको होइन।
हजुर अँ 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 अँ
अनि त्यो चाहिँ बुद्ध चाहिँ प्राकृतिक बुद्ध बनाउनु खोजेको, त्यसलाई ग्रिन बनाइदिएको कि एभ्रिथिङ भनौँ न, लन पनि ग्रिन भयो होइन, त्यहाँ कलरै सबै ग्रिन बनाइदिएछ।
प्राकृतिक हजुर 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 हजुर
अनि त्यहाँ युज गरेको छौँ त्यो पानी त्यहीँ उम्रेकोलाई, अनि त्यहाँबाट ढुङ्गे धारामा अनि यहाँ ड्रप गरेर यहाँबाट फेरि खोलामै रिचार्ज गरिदिन्छौँ।
हजुर। ए अनि यो ढुङ्गे धारामा पुरै अँ
अदरवाइज अब ड्राई सिजनमा पम्प गरेर फेरि यही फुलमा पानी हाल्छौँ।
अँ अँ
त्यसले गर्दा यसले नै
बनस्पतिविद कमल मादेम।
तल चाहिँ के हिलो छ?
छैन, उनी गरेको छ, ढलाइ नै गरेको छ।
ए ल
यहाँ त यो त फेरि पानी रहँदैन क्या यहाँ तपाईँको यो बालुवा मात्रै छ, एउटा दुबईको ढलाइ छ।
अँ अँ काहीँ हिलो अलिकति राखेर ठुलो गागी जस्तो राखेर कमलको फुलहरू सजाइ हुँदैन?
ए
त्यो मैले कोसे टप्पुबाट ल्याएर हालेँ कि त्यसको चाहिँ फेरि त्यो हिलो नै चाहिँदो रहेछ।
अँ तर त्यही त होइन, मैले भनेको यो तल चाहिँ एउटा सर्टेन एरिया चाहिँ हिलो बनाइदियो
हजुर
ओ
हजुर हजुर
होइन, यो पानी सुकाएर अनि त्यहाँ अलिक हिलो तल चाहिँ सिमेन्टेड गऱ्यो, अनि माथि पुरै हिलो बनाएर हिलोको त्यो गऱ्यो भने थप आकर्षण हुन्छ नि।
हजुर हजुर हजुर
गजब।
कमलको फुल पनि दुई तिन खालको ल्याएर रोप्नु भयो भने अब अरू अहिले चाहिँ त्यो जलकुम्बी छ, त्यसले चाहिँ नाचै गर्छ, सबै बढाएर फाल्छ।
हजुर।
सबै कमलको फुल रोप्नु भने राम्रो हुन्छ
कमलको चाहिँ त्यो नफुल्दा पनि त्यो त्यसको त्यो पातले नै एट्र्याक्सन होइन।
पातले। त्यसो भयो भने यसले पनि खानेकुरा खान पाउँछ, यसले पनि पाउँछ।
ए
अनि सडे गलेको तल अलिकति गऱ्यो भने अनि
माछा चाहिँ यहाँ तिलमिती हालेको छौँ। अनि अरू पनि यो चाहिँ फेरि दाताहरूले ल्याउँदै यहाँ रिलिज गरिदिनुहुन्छ।
सिल्की हाल्नु। होइन ए होइन, त्यसो नगर्नु होला, किनभने अब के गर्नु पऱ्यो भने यो बाघकै प्रब्लम हुन्छ है।
अँ अँ
जस्तो बाघ हाम्रो चाहिँ धेरै बढाउने भयो, ठाउँ छैन, बाहिर निस्किन्छ, मान्छे खाइदिन्छ होइन। अब यसलाई चाहिँ यसको क्यापेसिटी अनुसार कति चाहिँ माछा राख्ने हुने हो, त्योभन्दा बढी त राख्नु भएन नि,
अँ अँ
ओ
दुब्लाउँछ, पातलिन्छ होइन, मर्छन् अथवा अनि त्यहाँदेखि अरू घाँसहरूलाई इफेक्ट गर्छ।
अँ अँ
यसको क्यापेसिटी कति हो, मत्स्य पालन अथवा आजभोलि त च्याट जिपिटीलाई सोद्धा पनि भइगयो, च्याट जिपिटीलाई सोधेर अनि यो एरिया कति छ, यति यस्तो पानीमा कुन खालको माछा हालौँ भनेर सोद्धाखेरि भनिदिन्छ।
अँ अँ
अनि यो एरियामा कति म्याक्सिमम् कति हो, मिनिमम कति हो, त्यो हिसाब गरेर हाल्यो।
अँ
सबैले हाल्यो भने जस्तो काठमाडौँमा चौधमा बर्बाद बनायो क्या,
हजुर
अँ
त्यो चौध माछा हालेको हालेकै हालेको हालेकै अब चरा नआउने भयो, सबै माछाले त्यो हरियो लेदोहरू हुनु पर्यो।
14। अँ
ठुलो माछा मात्रै छ, त्यो ठुलो माछा खानको लागि त्यो हाँस्नु सक्दैन, त्यो जलकौवाको लागि मात्रै ठिक भयो,
अँ
ए
अरूको लागि ठिक भएन।
अँ
अनि त्यो माछामा त्यो पुरा पानी हाँसहरू साइबेरीमा आउने हो, अत्यन्त कम भएर गयो, किनभने खानेकुरा छैन, वरिपरि हरियो परियो पनि केही पनि छैन।
हजुर छैन।
अनि त्यो जो पनि आउँछ लामाहरूले त्यो के भन्छ, उनीहरूको भाकल हुन्छ, माछा थुपारेको छ थुपारेको छ, अनि यति धेरै थुपारे अनि अनिश्चित भएर कतिपय रोगी पनि हुन्छन्, कतिपय चाहिँ अब त्यो मिचा प्रविधिको हुन्छ, मुङ्ग्री हालिदियो भने त्यो सबै खाइदिन्छ खाइदिन्छ।
अँ हजुर हजुर खाइदिइहाल्छ।
अब त्यो मुङ्ग्री पनि हालिरहेछन् क्या। अनि त्यस्तो गर्नुभयो भने एउटा स्ट्रिक्ट नियम बनाएर तपाईँले चाहिँ मत्स्य पालनसँग कुराकानी गरेर होइन,
ए
हजुर
तरबारमा कुन कुन जातिको हुन्छ, कुन चाहिँ अनुपयुक्त, कुन चाहिँ सख्त मनाइ गर्नुपर्ने हो होइन, मनाइ गर्नुपर्ने हुन्छ नि, त्यो पनि जारी गरेर हाल्नु होला।
हजुर अँ अँ लगभग अब हामी यहाँ हाल्दैनौँ अब चाहिँ।
त्यसो गर्नुभयो, रोक्नुभयो।
जतिजनाले हाल्नुभयो अहिलेसम्म अब यही नै हो।
अँ
अब यहाँ चाहिँ अनि अरू ठाउँतिर पनि छ, पारी पनि छ, कोही फिस छ पारी चाहिँ दुईवटा पोन्ड राखेको छ, यहाँ माथि पनि छ होइन, त्यता चाहिँ कोही फिस लगाएको छन्।
अँ अँ हजुर हजुर हजुर
अनि यसरी अब यो चाहिँ किन भने तपाईँको एउटा यो हुन्छ नि झाँक्री भन्ने बित्तिकै अब त्यो एउटा हुन्छ नि त्यस्तै ओडारतिर बस्ने अथवा होइन खोला खोल्सी भन्ने भएको हुनाले त्यस्तो कम्युनिटीसँग मिलाउनलाई झाँक्री।
अँ हजुर हजुर हो अँ। अनि अब अर्को हजुर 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 कुरा, अब यो ढुङ्गाहरू सबै प्राकृतिक कि बनाइएका हुन्?
हजुर प्राकृतिक हुनु सबै, सबै प्राकृतिक।
प्राकृतिक होइन। तपाईँ इन्डियामा, अरू अरू फिलिपिन्समा, अरू सिङ्गापुरतिर जानुभयो भने पनि धेरै ढुङ्गाहरू चाहिँ अत्यन्त लोभ लाग्दा छन् कि, अनि सबै बुझ्दै जाँदा त्यो कृत्रिम छन् क्या,
हजुर
ए
त्यो ट्याक्कै ढुङ्गा छ होइन, पेन्टिङ गरेर
अँ
अँ
ढुङ्गा नै छ, अब यति राम्रो होइन, तर बुझ्दै जाँदा त त्यो नक्कली ढुङ्गा पो रहेछ।
हजुर अँ
त्यस्तै हो भने तपाईँले ओडारको पक्का धामी के अरे झाँक्री बस्ने जस्तो बनाएर होइन,
अँ
अँ
कृत्रिम पनि बनाउँदा पनि भयो। तर अब यहाँ त्यो छैन,
अँ अँ
अँ होइन यो चाहिँ नेचुरल जस्तो थियो त्यस्तैमा।
यो त नेचुरल त्यस्तै भयो, तर विदेशमा चाहिँ त्यो टाइपको छ।
अँ त्यो टाइपको।
अँ
हजुर
अब अँध्यारो बनाइदिने, त्यो साइज बनाइदिने, त्यो तपाईँले चाहिँ पछि।
अलिक अँध्यारो बनाइदिने है,
तर अब एउटा कुरा चाहिँ कृत्रिमतालाई महत्त्व दिने कि नदिने भन्ने चाहिँ पहिला आफ्नो यो समिति, यो यहाँको समिति चाहिँ छलफल गरेर टुङ्गोमा पुग्नु पर्यो
भन्ने हो।
हजुर,
होइन। कृत्रिम टाइपको बनाउने हो भने ढुङ्गा त्यो पनि गर्नु पर्यो क्या,
आफ्नै साइजमा ल्याउन सक्यो नि त्यसलाई त होइन।
सक्नु पर्यो भने।
तर यहाँ चाहिँ सबै यो प्राकृतिक यो जुन यो मितेरी पुल बनाइएको छ, यो चाहिँ ड्रिलिङ गरेर मेन पिलर हालेको छ त्यहाँ 16 mm को 16वटा रड होइन, 16 इन्च डिपमा गरेर त्यसरी गरेको छ यसलाई होइन।
हजुर हजुर
यो पुल पनि मैले नै मेरै कन्सेप्ट यो पहिलादेखि यो दुईवटा पार्क बनिने भएपछि यहाँ चाहिन्छ एउटा होइन
हजुर हजुर हजुर
भनेर। अनि जस यो इन्टेक 2113देखि 2117सम्मका उहाँहरूले दाताहरूले चाहिँ आर्थिक सहयोग गरेर यो बनाइयो।
सबै हजुर बनाउनु राम्रो
अहिले निकै यसले साँच्चै नै पुलकै काम गरिरहेछ।
गरियो।
वारिपारि जाँदा पहिला त तल गएर नि उहाँबाट छिरो फेरि फर्क्यो अल the way घुमेर फेरि यहाँ आएर होइन, अथवा यहाँको मान्छे फेरि निस्केर अल the way घुमेर आउनुपर्ने।
हजुर हजुर हजुर
अहिले यसले धेरै राम्रो काम गरेको छ तपाईँको यो।
राम्रो
लगभग हामी चाहिँ अलिकति नेचुरल टाइपको यो ढुङ्गा छ नि, यो टाइल होइन, यो ढुङ्गै हो।
हजुर यो ढुङ्गै हजुर
यहाँको ढुङ्गालाई नै म्याक्सिमम् हामीले चाहिँ युज गरेका छौँ भनौँ न।
हजुर हजुर हजुर
अब यो ढुङ्गाहरू यो प्राकृतिक नै हुन् यिनीहरू होइन।
हजुर हजुर
अनि यो ढुङ्गाहरू यो सबै भाग्यले बाँचेको ढुङ्गाहरू यिनीहरू चाहिँ।
हजुर हजुर
यो पहिला पनि यहाँबाट त 1962तिर सबै कोशी ब्यारेजमा लगेको हो नि त, ढुङ्गा ब्लास्टिङ गरेर यहाँबाट लगिन्थ्यो हेर्लिङबाट रेलवेसम्म, रेलवेबाट चाहिँ रेलको डेपोमा।
ए हजुर यो लगिन्थ्यो।
रेलको डिब्बामा
यो चाहिँ माटो मुनि थियो, यो पार्क बनाउँदा भेट्यो कि, अनि यसलाई नै फेरि यहाँ
यो पालिस गरेको त होइन?
यो पालिस मात्रै गरिदिएको, पालिस चाहिँ
ए पालिस चाहिँ गरे है,
पछि चाहिँ त्यो अलिक साइनिङ गराइदिएको
गरिदिएको।
साइनिङ गरेको।
अनि केही नगरिकन जस्तो थियो त्यस्तै मात्रै राखिदिएको।
हजुर हजुर हजुर
यसलाई चाहिँ अलिकति त्यो लुक्स दिनलाई अलिकति मिलाइयो, सिफ्ट गर्यो यताउता,
ए कलर हजुर
अब थिम पनि भाग्यले बाँचेको अरे दाइ, तर हो नि होइन दाइ?
नत्र भाग्यले बाँचेको ढुङ्गाहरू,
हजुर
नत्र
नत्र त कोशी ब्यारेज अथवा इन्डियै पुग्थ्यो नि यो ढुङ्गाहरू।
सबै ल जाउँ अब खोइ।
ल दाइ, अब हुन त सबै कुरो भनिसक्नुभयो दाइले होइन।
होइन, अत्यन्त राम्रो लाग्यो, अत्यन्त राम्रो लाग्यो।
हजुर
अब यो चैत वैशाखमा चाहिँ वरिपरि चाहिँ सुक्खा सुक्खा नै देखिँदो रहेछ होइन, अलिकति अलिकति यतापट्टि हरियाली टाइपको, सदाबहार टाइपको नि जस्तो।
हजुर हो।
यसमा चाहिँ यो के हुन्छ, चिउरीहरू के हुन्छ? चिउरी सदाबहार हो कि होइन?
चिउरी हुँदैन, चिउरी पनि जान्छ जान्छ।
चिउरी हुँदैन, जान्छ होइन, जान्छ। अब त्यो सदाबहार हुने टाइपको अलिकति यो आसपासमा सर्भाइभ कति हुन्छ, अलिक ठुलो पाते पात भएको नि प्लान्टहरू पनि पऱ्यो भने हामी रोप्दाखेरि के भने 12 महिना पात चाहिँ रहिरहने खालको
हजुर छ, यो त्यहाँ सर्भाइभ हुन्छ।
त्यो खालको चाहिँ अलि अब सुक्खा सुक्खा पऱ्यो, त्यस्तोमा पनि त्यसरी बाँध्ने अलिक चौडा पातेमा अब सल्लोहरू त सबै सुकाइहाल्छ होइन, कतिपय त्यो टाइपको गर्नुभयो भने राम्रो हुन्छ।
हजुर हजुर हजुर
र अलिकति अनि अब सांस्कृतिक महत्त्व राख्ने राईका लिम्बूका बाहुनकै पनि होइन, यी सबै टाइपको केही रुखहरू छ भने, झाडीहरू छ भने त्यसलाई पनि अनि पवित्र आफ्नो भन्छन् होइन, त्यो जनावरहरू राख्नु त्यस्तो खालको राख्नु भने राम्रो हुन्छ।
हजुर। अब अधिकांश यहाँ बर पिपलको त हामीले रोपेका छौँ, थुप्रो छ बर पिपलहरू, यहाँ समीहरू बढी छन् यहाँ होइन।
अलिकति बरपिपलले चाहिँ के भयो भने हरियो चाहिँ दिइराख्ने भयो, सधैँभरि त्यो ठुलो ग्रिनरी बनाउँछ।
हजुर
तर अब सांस्कृतिक रूपमा सबैको चाहिँ त्यसले प्रतिनिधित्व गर्दैन, हिन्दूहरूको गर्यो, अरूहरूको चाहिँ त्यसले गर्दैन।
हजुर गऱ्यो। हजुर
जस्तो अब अघि कुरा भयो नि सिमलको लिम्बूको जोडियो, अब राईको केसँग जोडिन्छ,
हजुर हजुर
हाम्रो फेरि सिमली सेउली भन्छ।
स्याउलीहरू
त्यो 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 टाइपको जस्तो अर्जुनले गर्नुभएको छ क्या माथि,
हजुर
हो गजब।
त्यो अर्जुनले गर्नुभएको छ चोकलुङ पार्कमा,
चोतलुङ।
चोर्लुङ पार्कमा।
त्यो गर्नुभयो भने हुन्छ, अत्यन्तै राम्रो छ। खुसी लाग्यो, एकदम खुसी लाग्यो निहालिदिएर।
अर्थात् यो पहिलोपल्ट आउनुभयो होला होइन?
पहिलोपल्ट
हजुर
ओहो, सप्तरङ्गी पार्क पुग्नु भएछ दाइ।
म त उता नि तारा
ए
अब सधैँभरि देखिरहेको, अनि त्यो बन्दै थियो, धेरै पहिला बन्दै थियो होइन, म त्यहाँ बन्दै गर्दा पुगेको धेरै पहिला,
हजुर हजुर।
ए
अनि त्यतै होला भनेर त्यस्तो भयो।
ल, धेरै धेरै धन्यवाद दाजुलाई।
यहाँ चाहिँ यो पार्क बनिनुमा केही न केही यहाँको एउटा इतिहासहरूलाई पनि हामीले होइन उजागर गर्नु थियो।
हजुर
त्यस्तो यो कन्सेप्ट यो जुन आयो है ढुङ्गा, सुरुमा निकै यो कन्ट्रोभर्सी पनि भयो होइन, निकै प्रेसर पनि आयो।
चुल्हा भन्नु बित्तिकै होइन एउटा केही विशेषको मात्रै भयो भन्ने नि भयो। तर यो चाहिँ अब यो फुस्रे त हाम्रो त त्यो जमानाको पूर्वाञ्चल एउटा व्यापारिक हब थियो नि त होइन। यहाँबाट नुन बोकेर लगेर पूर्वाञ्चलका पहाडी जिल्लाका धेरैवटा जिल्लामा यहाँबाट नुन खाने त्यो व्यापारिक केन्द्र।
हजुर
अनि यहाँ चाहिँ बिहानै 4 बजी भारी लगाएर आएर यहाँ खाना पकाएर खाएर यो साउरीगढी घाम झुल्किनुभन्दा अगाडि नै क्रस गर्ने त्यो चलन थिएछ।
यो साँगुरी।
भनेपछि यहाँ भात पकाएर खाने भएको हुनाले त्यसलाई नै प्रतिनिधित्व गरेर हामीले यो बनाएको खास।
अनि यसको व्याख्या चाहिँ छ त, छ कि छैन त?
यसको त्यो चाहिँ छैन हाम्रो अलि हुन्छ हुन्छ, हामी त हामी गर्छौँ।
व्याख्या लिखित त्यो एउटा सानो बोर्डमा नि एउटा बोर्ड भन्नाले ढुङ्गैमा राखे पनि भयो प्लेटमा।
हजुर
अनि अर्को कुरो नि जोड्न खोजेँ मलाई के लाग्यो भने नि, यो सँगै यो वरिपरि आसपासको ऐतिहासिक भूगोलहरूसँग पनि यतापट्टि छ, यस्तो छ यहाँ भनेर चाहिँ जस्तो बुद्धिकर्ण रायको त्यो वातावरण त्यो विजयपुरको गर्नुभयो भने यहाँनिर साइडमा कुनै एउटा मूर्ति बनाउँदाखेरि अथवा केही गर्नु पऱ्यो भने विजयपुरलाई पनि जोड्नु पऱ्यो।
हजुर,
किनभने आएका मान्छेहरूलाई म्याक्सिमम् अडाउने होइन अडाउने प्रयत्न गर्नु पऱ्यो।
इन्फर्मेसन
दाजु यहाँ हेर्नु भने त्यो बुढो सुब्बाको छ नि दाजु डमी,
हजुर कहाँनिर छ?
सानो मिनी मोटर पर यहाँ पर तल अहिले सेतो न
त्यो झन्डाको मुनि हेर्नुहोस् त।
ए ओहो हो।
बनाएको छ।
अब तर अब त्यसको पनि हिस्ट्री चाहिँ अब के हो बुढा सुब्बाको त्यो त के हो?
हजुर।
मैले अघि भने साइन्टिफिकली के हो त, देउतै हो कि कसरी बुझ्नु भएको त्यसलाई?
हो।
बुढा सुब्बाको त्यो ठुलो ढिस्को के हो?
त्यो म आफै चाहिँ देउतै भन्दा पनि अब त्यो हुन त कुनै न कुनै कारणबाटै त्यसलाई मान्दै आइन्छ होइन। विशेष अब केही भएर नै अथवा होइन,
हजुर
मैले थाहा पाउँदा थाहा पाउँदै विश्वकर्मा मन्दिरै थिएन होइन। त्यहाँ चाहिँ के चाहिँ हुन्थ्यो भने म आफैले फिल गरेको, गाडीमा जाँदाखेरि एकदम त्यो फ्री फल भए जस्तै आफैले महसुस हुन्छ क्या, चुइँ हुने। अनि त्यस्तो हुन्छ त्यो ठाउँमा। अनि एक्सिडेन्टहरू भइराख्ने हुनाले पछि एउटा ढुङ्गो राखेर
विश्वकर्मामा यता बुढा सुब्बामा चाहिँ
अनि बुढो वर्ष त धेरै अगाडि त्यो त धेरै लामो इतिहास छ पुरानो।
त्यसको के हो? बुढा सुब्बाको त्यो ठुलो माटोको ढिस्कोहरू चाहिँ के हो?
त्यो चाहिँ र त त्यसको अब र त यही छ हाम्रो त्यसको पक्का होइन हिस्ट्री। अब म पनि हुन त अब पर्यटनकर्मी नै भन्दा नि हुन्छ, अब रुचाउँछु कि म पर्यटनकर्मी हुन रुचाउने मान्छे। अब मलाई पनि त्यसको डिटेलमा हिस्ट्रीहरू मलाई पनि एक्ज्याक्ट थाहा छैन। तर अब त्यो
अब धार्मिक महत्त्व छ त्यसको, धेरै मान्छे सबै जात जातिले मानिरहेछ, सबैले मानिरहेछ।
धार्मिक महत्त्व त्यो चाहिँ पुरिएको होइन।
त्यसलाई अब त्यही ढङ्गले बुझाउँदाखेरि धार्मिक आस्थाको हो भनेर चिताको पुग्छ के भनेर कलेजो यसो चढाउने होइन त्यो छ, त्यो पाटो छँदैछ।
अँ
हामीले त्यसरी त्यसको धेरै मान्छे सबै जात जातिले मानिरहेछ, सबैले मानिरहेछ।
धार्मिक महत्त्व त्यो चाहिँ पुरिएको होइन।
त्यसलाई अब त्यही ढङ्गले बुझाउँदाखेरि धार्मिक आस्थाको हो भनेर चिताको पुग्छ के भनेर कलेजो यसो चढाउने होइन त्यो छ, त्यो पाटो छँदैछ। हामीले त्यसरी पनि बुझ्नु पऱ्यो, संस्कृतिलाई जगाउनु। तर फ्याक्ट साइन्टिफिक के हो भन्ने पनि थाहा पाउनु पऱ्यो कि, किनभने अहिले जमाना त अब अहिले हामीले भनेको छौँ हाम्रा छोराछोरीले नै पत्याउँदैनन् होइन। अब एआई आयो, एआईले सबै खोताल पताल गरिहाल्छ, आर्टिफिसियल। त्यो बुद्धिकर्ण रायको च्यान हो नि।
खासमा
बुद्धिकर्ण राय चाहिँ यहाँनिर प्रताप के अरे लडाइँमा को अभिमान सिंहको बस्ने यो तल्लो बेल्टमा एउटा टिम लिएर आयो, एउटा टिम यता माथितिर गयो। अनि युद्धमा पराजय भन्नाले दरबार छोडेर भाग्यो।
लाग्यो।
दरबार कहाँ छ भन्ने क्लियर छैन। माथिको चाहिँ फोर्ट हो, त्यो माथिको फोर्ट उनीहरूको चाहिँ त्यो हो होइन, एउटा गढी हो, तल कहीँ थियो।
हो।
ऊ भाग्दाखेरि अनि त्यो बेला चाहिँ अहिले पनि अब त्यो बेला कि राजा मारिनु पऱ्यो कि पक्राउ पर्नु पऱ्यो, राजा मारिनु पऱ्यो, मारिन पनि पक्राउ पनि परेन।
हो।
त्यसले गर्दाखेरि पृथ्वीनारायण शाहले एक्सपान्सन चाहिँ गर्यो, तर पुरै आधिकारिक भएन, किनभने राजा जिउँदैछ, कुनै पनि बेला सेनाहरू युनाइट गरेर फेरि गर्छ भनेपछि। अनि पृथ्वीनारायण शाहले त्यो बेला चाहिँ मलाई लाग्छ शाहकालमा यो फेरि लाउँछ नि कार्तिक र चैतमा उसको सेनाहरूलाई चाहिँ त्यो सिस्टम बसाएर फेरि जोगीको भेषमा चाहिँ सबैतिर पूर्वी बेल्ट डुलाउँदाखेरि सिक्किममा लुकेर बसेको भेटायो।
हजुर।
अनि उसलाई चाहिँ पक्रेर ल्याएर अनि उसले चाहिँ कामदत्त के अरे बुद्धिकर्णले चाहिँ त्यो एउटा उसको पृथ्वीनारायण शाहको फुपूको छोरालाई मारिदिएको हुन्छ राजा पहिलाकोलाई एउटा अभियोग लाएर होइन, कामदत्त सेनलाई मारे आउँछ, उसलाई रिस एकदमै हुन्छ।
कामदत्त सेन हो।
त्यो भएको हुनाले ऊ चाहिँ पृथ्वीनारायण शाह मरिसकेको हुन्छ। प्रताप शाहको पालामा पृथ्वीनारायण शाह मरेको एक वर्ष पछाडि त्यहाँ भेटाएपछि उसलाई ल्याएर त्यहाँ चाहिँ काटेर के अरे भन्छ त्यो हडसन ह्यामिल्टनले लेखेको छ कि बुखानन ह्यामिल्टनले 1802मा उनीहरूले उसलाई छाला काटेर नुन खोर्सानी लगाइदिएर रुखमा बाँधेर राखेको, 2-3 दिन पछाडि मऱ्यो होइन। मरिसकेपछि अनि अर्को कुरा चाहिँ पछि इमानसिंह च्याम्जोङले जोड्या छ, के जोड्या छन् भने अनि मऱ्यो त्यतिकै भयो। अनि पछि उसका समर्थकहरूले अब केही वर्ष पछाडि हड्डीसड्डीलाई गाड्यो अनि कहिलेकाहीँ त्यो अवसरमा आएर पूजा गर्न थाल्यो है, हाम्रो राजै थियो नि त होइन, उसका पक्षका मान्छेले गर्न थाल्यो। गर्दा गर्दै अब पछि त्यो बेला देउता भयो क्या। सबै देउता त्यस्तै हुन्, सबै देउता त्यसरी आएका हुन्।
हो हुन त त्यसरी नै के
अब त्यो इतिहास चाहिँ त्यस्तो हो, त्यो एउटा साइन्टिफिक हो कि जस्तो छ, त्योभन्दा अर्को दरो चाहिँ छैन क्या। अर्को दरो अब यो भनाइ एउटा एक ढङ्गको लिखत छ, सहीको छ, तर अब योलाई काट्ने अर्को आएको छैन।
हजुर लजिक्स पनि सहित
छैन।
तर अब धार्मिक दृष्टिकोणले हेर्दाखेरि त बुढा सुब्बा डोली हुन्थे, मटेङ्ग्रा खेलाउँथे, के भन्छ मटेङ्ग्रा चाहिँ अब त्यो पहिलाको धनुकाँड हान्ने सिकारीहरूको उनी हो, त्यो त्यतिकै पछि कथा लेख्नेले जोडिदिए, त्यो जोडिदिए अर्को कुरा हो होइन।
हो,
अनि
त मट्याङ्ग्रा चाहिँ अत्याधिक बाँझघर एरियामा त अत्याधिक पाइन्छ अझ।
होइन मटेङ्ग्रा त्यो बेला राज्य थियो, त्यो बेलाको घुइँचो त्यो तीरमा लाएर हान्ने, घुइँचो लाएर हान्ने हो कि
त्यतिखेरको हतियारै त्यही त थियो नि होइन दाइ? हो।
हजुर
त्यो हो, त्यो थियो, त्यो अरूतिर पनि पाइन्छ, अरूतिर पनि पाइन्छ, त्यो त्यसरी जोडियो।
हजुर
अनि यो अहिले बनाएको कथा लेखिएको पाठ्यपुस्तकहरूमा चाहिँ बनावटी कथा हुनुपर्छ, यो छैन, यो चाहिँ हुनुपर्छ।
त यो त छैन नि त हो, यही चाहिँ इतिहासहरू चाहिँ अब
तर दुवैतर्फको बुझ्नु पर्यो। तर अब सम्भावित चाहिँ कुन चाहिँ सही हो अब गर्नु पर्यो।
करेक्सन गर्नु पर्यो होइन त।
अब
सन्चै सन्चै सन्चै।
त्यसलाई जित्ने अर्को तथ्य आयो भने अर्को मान्नु पर्यो होइन।
हजुर हजुर
अहिले त अब त्योभन्दा दह्रो अर्को प्रमाण छैन।
हजुर
अनि बुद्धिकर्ण राय चाहिँ चिहान हुनुपर्छ त्यो। त्यसले गर्दाखेरि ऐतिहासिक यहाँको एउटा अन्तिम तल्लो बेडको अन्तिम राजा थियो भनेर, किराँतहरूको राजा थियो भनेर पनि जोडियो। र त्यहाँ चाहिँ ठाउँ यसो बताइयो भने आउने मान्छेहरू धरानमा अलिक 1-2 घन्टा बढी अडिन सक्छ होइन, एक दिनै त बढी अडिँदैन। त्यही तपाईँले अलिक परतिर अरू त्यो बनाइदिनु भने त्यहाँ पनि जानुपर्ने भयो भने एक दिन बस्नुपर्ने हुन्छ
केही घन्टा। हजुर हो,
हो,
धरानको।
हाम्रो उद्देश्य नै अहिले के छ भने तपाईँको एरिया ठुलो छ, अब यो आरा धरानभन्दा मासुलाई चाहिँ अलिकति रेस्ट्रिक्सन गरेर
त्यसलाई अर्को यस्तै केही अलिक युनिक टाइपको बनाउनु भयो भने त्यहाँ पनि 1-1.5 घन्टा बित्छ, यता पनि बित्छ। गर्दाखेरि बेलुका नफर्किनु पर्ने सम्भावना
हजुर
बनाउनु पर्यो।
बन्न सक्छ, बनाउनु पऱ्यो कि ड्युरेसन बढाइदिनु पऱ्यो,
हो।
हजुर हजुर
सप्तरङ्गीलाई एक्सपान्सन गर्नु पऱ्यो होइन, अर्को यता पञ्चकन्यातिर के बनाइदिनु पऱ्यो।
हजुर
हो।
त्यस्तो भयो भने चाहिँ अलिकति अल्मलिन्छ अनि हामीले अल्मलाउनै पर्यो।
हो, पर्यटकलाई त अल्मलाउने नै हो नि त, अल्टिमेटली जति अल्मलाइयो त्यति नै।
अब त्यस्तै भयो भने अब एउटा चाहिँ राईहरूको, लिम्बूहरूको, याक्खाहरूको चाहिँ एउटा म्युजियम बनाइदिनु पऱ्यो कि, अनि त्यहाँ कल्चरल प्रोग्राम राख्ने, सबै लिम्बूहरूको एउटा यस्तो थियो, सबै तपाईँहरूले यहाँ राख्ने त्यो टाइपको चाहिँ अलि डिस्ट्यान्स बनाएर हेर्दै जाँदाखेरि 1-1.5 घन्टा खाइदियोस् न होइन, राईको यस्तो या वेशभूषादेखि अनि त्यो व्याख्या त्यो खालको अथवा भयो भने डकुमेन्ट्री बनाएर देखाइदिने बेला भयो, थोरै पैसा 10 रुपियाँ लिने, एउटालाई एउटा हलमा राखिदिने अनि पुरानो डकुमेन्ट्री बनाउनु लाउने, आजभोलि बनाइहाल्छन्, बनाएर ठ्याक्कै गर्ने, त्यसले 1-1.5 घन्टा खाइदिन्छ होइन।
खाइदियो। हो।
1-1.5 घन्टा खाइदियो भने यता उता यता खायो भने एक दिन धरानमा बस्नुपर्छ।
हजुर।
डकुमेन्ट्री पनि एकदम यो चाहिँ कस्तो लाग्यो भने मलाई हरेक पर्यटकलाई चाहिँ ब्रिफिङ गर्नु त यो त सम्भव छैन।
यही माथि एउटा त यसैको मात्रै ब्रिफिङ गर्दाखेरि पनि भयो होइन।
अँ अँ
अनि यी सबै कुराहरू गर्ने अनि अरू संस्कृतिको बारेमा चाहिँ गरिदिनु भयो भने अनि एउटा त्यो खालको चाहिँ सङ्ग्रहालय डकुमेन्ट्री बनाउनु काम त धेरै छ, काम धेरै छ।
अँ अँ
अब चरणमा यो तपाईँलाई अब मेयर साहबलाई के भन्नु पऱ्यो भने एक चरण भयो, अब अर्को चरणमा अर्को खालको मोडिफाई गर्नु एउटा फेज सकियो, अब यसलाई पनि नछोड्ने अनि अर्को फेजमा जानु पऱ्यो, अर्को फेजमा गएर अर्को खालको अवधारणा ल्याउनु पऱ्यो, जानु पऱ्यो।
हजुर हजुर अलिकति डेभलप भएर।
त्यसले गर्दाखेरि मान्छे अडाउनु पऱ्यो, घुमफिर गर्ने मान्छे अडाउनु पऱ्यो, अब नअडाइ त हुँदैन हुँदैन।
हुँदैन।
आउँछन् अब गाडी सरर गएर इटरी पुगिगयो, जोग्नी दमकी पुगिगयो भने त
यहाँ जति फाइदा हुनुपर्ने हो, जति लाभ हुनुपर्ने हो।
बरु अलि इन्ट्री पनि अलि लेट गरिदिनु होला, गरिदिनु होला कि त्यस्तो भयो भने चाहिँ अरू नै माथि।
ल हजुर, पक्कै पनि। एक रात यहाँ बस्यो भने त त्यसले धेरै आर्थिक प्रभाव पार्छ नि
हाम्रो पनि योजना त्यही छ। हजुर,
प्रभाव पार्छ नि।
धरापमा होइन, एकदमै।
यो खुस्रे एरियाको माथि होइन सबै जिरो पोइन्ट सबै व्यवसाय चल्छ।
हो हो
अनि अब यहाँ वरिपरि अब पहाडतिर यस्तै छ कि सबै आजभोलि त के रहेछ भने यो स्टिम र रेड बुल खाने कति साह्रो
यो र त यो अहिले त कल्चर जस्तो भइसक्यो। अब त्यो यो कस्तो रहेछ भने तपाईँको त्यो चिजले के दिन्छ होइन, त्यो खाँदाखेरि जस्तो भनौँ न, अब हामीले आयातित सामानहरू चाहिँ अधिकांशले हामीले आँखा चिम्लेर युज गऱ्यौँ भने त अन्तर्गत हाम्रो त पुँजी पलायन हो नि त।
पलायन हो।
लोकल प्रोडक्टलाई हामीले प्रायोरिटी दिउँ है भन्ने त्यो हामीमा त्यो चेतना अलिक कमी नै छ।
त्यो खालको नि अब जस्तो खाजा स्टलहरू बनाउँदाखेरि पनि एउटा प्रायोरिटी चाहिँ पहिला प्राचीन यहाँनिर अब कोदोकै रोटी खान जानु पायो भने हामीलाई त काठमाडौँबाट आउनेलाई त कोदोको रोटी खानु पायो भने त्यति नै ठुलो हुन्छ कि मकैको चिजहरू अनि त्यो खालको मकैबाट त्यही यहीँ बन्ने अथवा पुरानो त्यो खालको चाहिँ नेचुरल टाइपको अर्ग्यानिक खानु पाएर गइयो भने कम्तीमा यहाँ छिरेपछि अर्ग्यानिक टाइपको बरु पालिकाले पनि अलिक सपोर्ट गरेर बनाउनु गरेर
पक्कै पनि।
सब्सिडाइज गरेर
सब्सिडाइज गरेर
दाइले भने जस्तै त्यो जस्तो एक्सट्रिम रेडको साटो दही महीहरू हुन सक्ला।
दही महीहरू भयो, जाँडै खुवाउँदा पनि त भयो नि, जाँड होइन, अब जाँड पनि ब्रान्डिङ गर्ने रक्सी बनाउने आउने भन्ने छ, त्यो टाइपको बनाएर लोकल चिजहरू बनाउनु भयो भने चाहिँ अब हुन्छ।
हो हो अँ अँ
नभए रेडबुलै व्यापार गरेर स्टिम व्यापार गरेर त फाइदा
छैन,
छैन छैन,
छैन, सबै उनीहरूकोमा जान्छ,
पक्कै पनि।
होइन, त्यो एक हिसाबले शरीरलाई पनि त्यसलाई हार्म नै गर्छ, त्यो हिसाबले पनि।
हार्म नै गर्छ। अनि त्यो लोकल प्रोडक्टहरू खास खास राईहरूले यस्तो खान्थे चाडमा, लिम्बूहरूले यस्तो खान्थे भनेर लिम्बूहरूले चाहिँ याङमेनहरू याङमेनको भेराइटी ल्याइदिनु भयो होइन।
याङमेनहरू हो, कस्तो दामी हो।
अनि अब त्यसो गरिदिनु किनामाको गरिदियो भने त्यो एउटा खाजा स्टलहरूमा पनि गऱ्यो भने चाखेर जाउँ भनेर हुन्छ नि, त्यो खालको बनाउँदाखेरि हुन्छ। तर अब
अनि त्यो पनि हामीले चाहिँ यहाँ चाहिँ होइन, माथि जुन अब शून्य पार हुनु बन्नेमा चाहिँ त्यहाँ चार किराँतको विशेष गरी किराँत राई, किराँत याक्थुङ
सोध्नु
लिम्बू,
चुनुक होइन, अनि याक्खा अनि
हजुर
सुनुवार।
सुनुवारको चार किराँतको चाहिँ मौलिक खानासहितको चारवटा खिम बन्छ त्यहाँ, हिम बन्छ भनौँ न, चारवटा बन्छ। त्यहाँभित्र चाहिँ मौलिक खाना अनि मौलिक वेशभूषाहरूको एक किसिमको त्यो म्युजियम जस्तै लाइभ म्युजियम
त्यही त सोभिनियरमा पनि अब किनेर लानुपर्ने भयो भने राईको एउटा टिपिकल
हो
त्यो चाहिँ छ। त्यो चाहिँ
लुगा भयो, गहना भयो होइन, सिलान सागमा के हो त्यस्तो खालको पनि स्टल भयो भने आउने लान्छन् नि, प्रचार हुन्छ।
हो हो, पक्कै पनि।
त्यो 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 गरियो भने
यहाँ चाहिँ दाइ त्यो ढङ्गको स्टलहरू नै नराखे पनि त्यो अस्ति र अरू त्यो बिदाको दिन चाहिँ दुईजना दिदीहरूले लिएर क्या दाइ सिलाम सागमाहरू यस्तो बिक्री हुन्छ नि यहाँनिर।
ए हो
सोभनियरहरू आफ्नै हिसाबले बेच्नुहुन्छ
यो
त्यो हिसाब गर्नु पऱ्यो।
त्यहाँ।
पुल पारिपट्टि उहाँहरूले आफै बेच्नुहुन्छ कि
त्यसो हो।
यहाँको लोकल प्रोडक्ट
कुचो।
अब बरु
एकजना अस्ति एक गते
कुचोहरू
कुचो
दाइ कुचो लिएर मैले सोधेको भोलिपल्ट 200वटा त उहाँले कुचो बेच्नुभयो अरे।
बरु त्यस्तोमा चाहिँ नगरपालिकाले अलिकति सब्सिडाइज गरेर होइन गरियो भने अब यो पनि पाइन्छ है भन्यो भने प्रचारै भयो भने त कोसेली घर जस्तो बनाउनु पऱ्यो नि, कोसेली बनाउनु पऱ्यो।
हो एकदम हजुर। यहाँको कोसेली हजुर हो, सही कुरा, साह्रै राम्रो कन्सेप्ट।
सबैभन्दा ठुलो चाहिँ भिड हो होइन, इन्कमको लागि इन्कम जेनेरेट भनेको चाहिँ भिडबाट हो।
भिड
अनि भिडमा चाहिँ ल्याएर हामीले के के बेच्ने भन्ने त हामीमा हुनु पऱ्यो नि। अब भिड आफै आइरहेछ, हामीले बोलाउनै परेको छैन
आइरहेको छ छैन,
छैन,
होइन।
प्रचार भइसक्यो, त्यो भइसक्यो,
प्रचार अलरेडी भइसक्यो।
अब बिक्री गर्नुपर्ने
अब यहाँ करोडौँ
बिक्री गर्नु पऱ्यो
छ अब होइन।
करोडौँ खर्च गरेर हामीले प्रचार गर्ने आवश्यक छैन।
छैन
छैन,
आएको भिडलाई पनि हामीले क्यास गर्न सकिरहेको छैनौँ क्या। यो चाहिँ विडम्बना हो नि हाम्रो
हो
एकदम एकदम।
नि।
त्यो गर्नु।
अनि यस्तो छ।
ल
ल हुन्छ हुन्छ, ल
ल
दाजुलाई धेरै धेरै thank
ल ल,
खुसी लाग्यो
you दाजु।
हस् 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 ल, हस् हस् हस्।
दाजु, ल भेट भयो। ल ल हुन्छ हुन्छ ल।
दाजु एउटा फोटो त अब बन्छ होइन दाइ, अब कहाँ दाइसँग भेट भयो क्या यो।